यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। नागरिकता सम्बन्धी विधेयक संवैधानिक प्रावधान अनुसार नै प्रमाणीकरण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी। पूँजी निर्माण हुने आयोजनाहरूमा बजेट परिचालन गर्न सांसदहरूको जोड़ र सन् 2023मा विश्व अर्थतन्त्र 2.7% वृद्धि हुने आर्थिक सहयोग तथा विकास संगठन ओईसीडीको प्रक्षेपण। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक संवैधानिक प्रावधान अनुसार नै प्रमाणीकरण भएको बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदले सोधेका प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले संघीय संसदका दुवै सदनबाट बहुमतले पारित भएको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गरिनु कानून सम्मत भएको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभाको हिजोको बैठकमा आफ्नो भारत भ्रमणबारे जानकारी गराउँदै दीर्घकालीन हित र द्विपक्षीय सम्बन्धका विषयमा विभिन्न सातवटा दस्तावेजमा सम्झौता गरी समझदारी पत्र आदान प्रदान भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षीसँग भएको भेट व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, बाढ़ी डुबान नियन्त्रण, कृषि, सीमा वारपार रेलवे सेवा सञ्चालन कार्य, पुलहरूको निर्माण तथा एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने विषयमा अर्थपूर्ण रहेको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको हवाई मार्गका विषयमा सकारात्मक र जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने बलियो सहमति निर्माण भएको जानकारी गराउनुभयो। राष्ट्रिय सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। मन्त्री परिषदको हिजोको बैठकले विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको छ। बैठकले विधेयक समितिमा छलफल भई आएको सो विधेयकलाई संसदमा पेश गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको बैठकपछि नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम अत्यावश्यक सेवामा हड़ताल गर्न निषेध गर्ने र सोको आदेश सहितको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर र राइट अफ वेका लागि रसुवा र नुवाकोटका राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने र त्यहाँ रहेका रूखहरू हटाउने निर्णय गरेको छ। त्यस्तै हिजोको बैठकले काभ्रेको पाँचखाल स्थित औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि स्विजरल्याण्डका राजदूत इलिबेथ भोन क्यापेलरले हिजो शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा उहाँहरूबीच नेपाल र स्विजरल्याण्डको आपसी सम्बन्ध र द्विपक्षीय हितका विभिन्न विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफलमा भाग लिनुहुने सांसदहरूले बजेटबारे मिश्रित धारणा राख्नु भएको छ। छलफलमा सांसदहरूले आर्थिक अवस्था सुधार गर्न पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्च घटाउने प्रयत्न सहितको बजेट आउनु सकारात्मक भएको बताउनुभयो। सांसदहरूले पुँजीगत खर्च गर्ने कार्ययोजना सहितको बजेट आएको र प्रभावकारी अनुगमन संयन्त्र सहितको प्रतिबद्धता सकारात्मक रहेको भन्दै त्यसको कार्यान्वयनमा जोड़ दिनुभयो। सांसदहरूले सबै क्षेत्रको समान रूपमा विकास र पूँजी निर्माण गर्ने महत्वपूर्ण योजनाहरूमा बजेट थप गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश सभाको हिजोको बैठकमा प्रदेश प्रमुख देवराज जोशीले सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको हो। प्रस्तुत नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, रोजगार, पूर्वाधार विकास लगायतका कार्यक्रम एवं योजनालाई प्राथमिकता दिइएको छ।
आम संचार क्षेत्र सुझाव समितिले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई अन्तिम प्रतिवेदन पेश गरेको छ। हिजो मन्त्री शर्मालाई सुझाव समितिका संयोजक डाक्टर सुरेश आचार्यले सार्वजनिक सेवा प्रसारण विधेयकमाथि गर्नुपर्ने सुधार र सोको पुष्ट्याई नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयकको मस्यौदा, राष्ट्रिय आम संचार सम्बन्धी विधेयकको मस्यौदा र नेपाल आम संचार प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयकको मस्यौदा संलग्न रहेको प्रतिवेदन पेश गर्नु भएको हो। प्रतिवेदन बुझ्दै संचार मन्त्री शर्माले प्रतिवेदनको अध्ययन गरी आवश्यक प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एमाले केन्द्रीय कमिटिमा रहने व्यक्तिको उमेर हद हटाएको छ। पार्टी केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले पार्टीको विधानमा रहेको केन्द्रीय कमिटिको 70 वर्षको उमेर हद हटाइएको जानकारी दिनुभयो। अन्तर पार्टी निर्देशनको विविध निर्णय अन्तर्गत केन्द्रीय कमिटिको उमेर हद सम्बन्धी व्यवस्थामा पार्टी विधानमा रहेको 70 वर्षको उमेर हदलाई हाललाई निलम्बन गर्ने उल्लेख गरिएको छ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। नक्कली भूटानी शरणार्थी प्रकरणमा प्रतिवादीका तर्फबाट कानून व्यवसायीहरूको थुनछेक बहस शुरू भएको छ। सरकारी वकिलको बहस सकिएसँगै हिजोदेखि प्रतिवादी तर्फका कानून व्यवसायीले बहस शुरू गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। यसअघि नै निर्धारण भएको बहसको समयानुसार सरकारी वकिलले 3 दिनमा बहस सकेपछि प्रतिवादीका कानून व्यवसायीले हिजोदेखि बहस शुरू गरेका हुन्। प्रतिवादीतर्फका कानून व्यवसायीले बहसका लागि 6 दिनको समय पाएको सूचना अधिकारी दाहालले बताउनुभयो। जिल्ला समन्वय समिति स्याङ्जाको गाड़ी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 3 खोले भन्ने स्थानमा दुर्घटना हुँदा सवारी चालक स्याङ्जाका वालिङ 4 एलादीका 35 वर्षीय अमृत खनालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी रविन्द्र खनालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक सहयोग तथा विकास संगठन ओईसीडीले सन् 2023मा विश्व अर्थतन्त्र 2.7% र सन् 2024मा 2.9% ले वृद्धि हुने प्रक्षेपण गरेको छ। बुधबार सार्वजनिक गरिएको ओईसीडीको प्रक्षेपणमा ऊर्जाको कम मूल्यले घरायसी बजेटमा तनाव कम गरिरहेको, व्यापार र उपभोक्ताको भावनामा आंशिक सुधार भइरहेको, कोविड महामारीपछि विश्वव्यापी रूपमा आर्थिक गतिविधि लयमा फर्किँदै गएको उल्लेख गरिएको छ। युरो क्षेत्रमा घट्दो मुद्रास्फीतिले वास्तविक आय बढाउन मद्दत गर्ने र सन् 2023मा 0.9%बाट सन् 2024मा 1.5% ले कुल ग्रास्त उत्पादन वृद्धिमा योगदान पुर्याउने ओईसीडीले बताएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जन सहित फाटाफुट्ट वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नागरिकता सम्बन्धी विधेयक संवैधानिक प्रावधान अनुसार नै प्रमाणीकरण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी। पुँजी निर्माण हुने आयोजनाहरूमा बजेट परिचालन गर्न सांसदहरूको जोड़ र सन् 2023मा विश्व अर्थतन्त्र 2.7% ले वृद्धि हुने आर्थिक सहयोग तथा विकास संगठन ओईसीडीको प्रक्षेपण। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।